Hello everybody, welcome back to another episode of Untold Stories presents Let's Talk with me, Dorji. Today, I'm here back again at Siddhartha Art Gallery, Babar Mall, to meet Bidhata KC. She's one of the recipients of Australian Himalayan Foundation Art Award 2018. Today, her art exhibition is all about shifting values, expectation versus reality. So let's go in, check it out, and have a conversation with her. Hello everyone, welcome back, and right now we have the artist herself, Bidhata KC. Hello, Ma'am.
Namaste. Hello.
Thank you so much and welcome to Untold Stories.
Thank you so much for giving a chance to talk about my art a little bit on this platform.
Okay. So हामी तपाईँको like we are in your art exhibition and it's all about Mustang. I do get the essence तपाईँको मुस्ताङको travel गर्नुभएको बेलाको, because त्यहाँ तपाईँको dried stones like हुन्छ नि, because Mustang पनि it's pretty dried area and then chakrasहरू छ, पुरा मुस्ताङको फिल दिँदैछ। तर एक्ज्याक्टली तपाईँको यो मुस्ताङ चाहिँ how did it come?
मेरो चाहिँ खास के थियो भने 2014मा चाहिँ म ट्राभल गर्नु पाएको थिएँ मुस्ताङमा होइन। It's like basically in a very good objective लिएर चाहिँ गएको थियौँ कि आर्टिस्टहरूसित नै ठाउँलाई चाहिँ आर्टिस्टको आईबाट चाहिँ प्रमोट गर्ने भन्ने होइन।
हजुर।
त्यसपछि त्यहाँ भिजिट गरिसकेपछि it's only 8 days visit, तर त्यसको इम्प्याक्ट चाहिँ मलाई अहिलेसम्म छ कि।
हजुर।
पहिला चाहिँ त्यहाँबाट फर्केर आएपछि चाहिँ मैले मुस्ताङमै गरिरहेको छु। मुस्ताङको ब्युटीहरूलाई मेरो चाहिँ मोर फोकस नेचरभन्दा पनि स्ट्रक्चर्स के हाउसेसको स्ट्रक्चर्समा गयो। किन भन्दाखेरि चाहिँ त्यहाँको त्यो घरको भित्ताहरूले नै त्यहाँको कल्चरदेखि लिएर एभ्रिथिङ बुझाउँछ कि, किनकि मुस्ताङमा जे पनि छ भित्ताहरूमै छ।
राइट।
जस्तो मैले मेरो पेन्टिङहरूमा बहिनीले भने जस्तै त्यो स्क्रिप्टहरू पनि सबै भित्ताहरूबाट लिएको हो, कुनै पनि त्यो रिटन फर्म अथवा पेपरबाट लिएको होइन। जति पनि मेरो यो डिस्प्लेमा छ सबै भित्ताहरूमा। सो भित्ता नै एउटा हिस्ट्री पनि छ कि, आर्काइभिङ भन्ने टाइपको पनि छ होइन।
हजुर।
अनि त्यसको टेक्स्चर्सहरू, त्यसको हुन्छ नि हरेक इभन एउटा ढुङ्गाले पनि there is something saying भने जस्तो spiritually very strong powerful feel भएको थियो कि मलाई।
हजुर।
अनि त्यही भएर चाहिँ त्यसको ब्युटीमा चाहिँ मैले काम गरिरहेको थिएँ। तर त्यति बेला पनि it's a short story. खास चाहिँ के भएको थियो भने हामी तिजी फेस्टिभलको लागि गएको थियौँ त्यहाँ होइन।
टिजी फेस्टिभल, हजुर हजुर।
मेनली चाहिँ त्यो हेर्नको लागि गएको थियौँ, किनकि we want to get inspired from that होइन। त्यति बेला चाहिँ के भएको थियो भने हाम्रो अब हुन्छ नि राजाको ऊ गए, मोनार्की सिस्टम गए पनि होइन, त्यहाँ चाहिँ अब राजा हुनुहुन्थ्यो कि the last राजा जिग्मे हुनुहुन्थ्यो होइन।
हजुर हजुर, राइट राइट।
अनि त्यति बेला चाहिँ I was like हुन्छ नि एकदमै ठुलो सोचिरहेको थिएँ त्यहाँको राजालाई हेर्नलाई कि भेट्नलाई हेर्नलाई। अनि त्यो तिजी फेस्टिभलमा चाहिँ अब्जर्भ गर्न आउनु हुँदो रहेछ उहाँ पनि। अनि उहाँ आउनुभयो होइन। अनि कस्तो भयो भने मलाई चाहिँ हाँसोउठ्दो कुरा चाहिँ के भयो भने आउनुभयो अनि विथ ब्ल्याक सनग्लासेस के।
हजुर।
अनि अब मुस्ताङ त मेरो लागि जेनरली काठमाडौँमा बसेको लागि very isolated space from the outer world होइन, फर्बिडन किङ्डम भनेर हामीले सुनिरहेको कुरा हो नि त होइन।
राइट राइट, हजुर हजुर।
अब त्यो ठाउँमा अब त्यस्तो राजाले सनग्लासेस लगाएर आउँदाखेरि I was pretty much shocked के होइन। अनि त्यसपछि के भयो भने आफ्टर that त्यो दिउँसोको घाममा चाहिँ अनि एकजना member of the royal family होला त्यहाँको होइन, उहाँले चाहिँ आएर चट्ट खोल्नु भयो कि पिङ्क छाता कि राजालाई ओढाउनलाई होइन।
ओके।
अनि मलाई चाहिँ कस्तो भयो भने सिरियसली किन पिङ्क छाता? अब हामीले यहाँ देख्ने त फेस्टिभलहरूमा जात्राहरूमा कुमारीहरूलाई निकाल्दाखेरि पनि अलिकति ठुलो मान्छेहरूलाई छाता ओढाउने भनेको इभन यहाँको राजाहरूलाई पनि ठुलो त्यो इम्ब्रोइडरी गरेको होइन कपडाको छाता ओढाइन्छ नि त।
राइट राइट, हजुर
मेरो एक्सपेक्टेसन्स त्यही नै थियो कि होइन। तर पिङ्क छाता राजालाई भनेर कसरी चाहिँ चेन्ज भइसक्यो त्यो भ्याल्युज हाम्रो भनेर त्यहाँ स्ट्रक भएको थियो कि मेरो माइन्ड।
हजुर।
अनि त्यसपछि कस्तो भयो भने फेरि अनि मलाई चाहिँ हाँस उठिरहेको चाहिँ मेरो पनि हुन्छ नि कोइन्सिडेन्टली मैले पनि एकदम पिङ्क ज्याकेट लगाएको थिएँ कि होइन। अनि एकदम त्यो एकदम मलाई चाहिँ एकदम हाँस उठी पनि रहेको थियो।
ओके।
अनि then later I talked with my other artist पनि होइन, जो हामी गएको थियौँ। तर उहाँहरू चाहिँ फेरि अर्को कुरा मैले बढी अब्जर्भ गरेको, बढी मेरो चाहिँ त्यो पोइन्टमा गएको, किन यस्तो भइरहेछ भनेर चाहिँ मैले माथिबाट पनि फेस्टिभललाई अब्जर्भ गरिरहेको थिएँ कि घरको माथि छतबाट। सायद त्यसले गर्दा पनि त्यो पिङ्क छाता एकदम प्रोमिनेन्टली, त्यो डोमिनेन्टली त्यो देखिरहेको थियो कि माथिबाट, त्यो एरियल भ्यूबाट होइन। त्यसले गर्दा पनि होला मलाई चाहिँ एकदम ठुलो कुरा लाग्यो कि ल राजालाई छाता ओढाएको छ, त्यही पनि अर्डिनरी छाता भन्ने भएको थियो कि। नर्मल पिङ्क अर्डिनरी जुन हामी ओढ्छौँ नि, त्यस्तो छाता ओढाएको थियो कि। It's not only the color, त्यो छाता नै नर्मल हामीहरूले ओढ्ने डे टु डे लाइफमा त्यस्तो थियो। फेस्टिभलमा आएको राजालाई त्यसरी ओढाउँदा त मलाई त एकदम ठुलो कुरा लाग्यो कि। अनि त्यो मेरो दिमागमा थियो। अनि त्यति बेला नै मैले अब्जर्भ गरिरहेको कुराहरू चाहिँ जस्तो अब 2014मा सबै हाम्रो त्यहाँ पार्टिसिपेट हुन आउनुभएको, हेर्न आउनुभएको मङ्कहरू, उहाँहरूले पनि पुरा आइप्याडहरू चलाइराख्नु भएको थियो। अनि फुड्सहरू पनि त्यहाँको हुन्छ नि, खानेकुरा पनि त्यहाँको एकदम अथेन्टिक मलाई लागेन होइन। कति कुराहरू चाहिँ भेरी मच ऊ अहिलेको के प्लास्टिक प्याक्ड फुडहरू थियो होइन, त्यो फेस्टिभलमा नै, इनसाइड the festival होइन, त्यो चढाउनेहरू पनि त्यस्तो थियो कि। सो मैले कस्तो अब त्यस्तो ठाउँमा पनि डेभलपमेन्टले त्यसरी छोइसकेको छ होइन, तर पनि अनि मेरो दिमागमा चाहिँ के भइरहेको थियो भने अनि हामी घुम्न जाँदाखेरि पनि त्यो मोनास्ट्रीको अगाडि सिमेन्टेड वालहरू लगाइरहेको थियो होइन, अर्को नयाँ घरहरू बनिरहेको थियो कि होइन। अब हामीले बुझ्ने त, हामीले देखेको कुरा त ब्युटी केमा थियो त, के अरे सरी, मुस्ताङको त्यो वास्ड वालहरू जुन चाहिँ माटोले वास भएको वालहरू, ढुङ्गाले बनाएको होइन, भित्ताहरूमा जुन चाहिँ त्यो एक प्रकारको त्यो औरा छ नि, मुस्ताङ भनेर त्यहाँबाट चिनिन्छ नि त होइन। यदि अनि मलाई चाहिँ दिमागमा के भइरहेको थियो भने यदि अब मुस्ताङको त्यो घरहरू नै भएन भने इन्स्टेड अफ that अरू कङ्क्रिट केही आइदियो भने त्यही एसेन्स हुन्छ त, त्यो क्वेसन मार्क थियो कि मलाई। अनि I was questioning myself as well. अनि त्यही अब्जर्भेसनको कुरामा चाहिँ मेरो दिमागमा चाहिँ रहिरहेको थियो कि finally I did able to यो टाइममा चाहिँ यो एक्जिबिसनमा चाहिँ मैले अनि त्यो कुराहरूलाई चाहिँ कसरी चाहिँ भ्यालु सिफ्ट भइरहेछ, not only in Mustang तर काठमाडौँमा पनि होइन। काठमाडौँ एउटा अर्बन स्पेस भयो होइन, त्यो भएर अभियसली डेभलपमेन्टको हिसाबमा हामी धेरै नै अगाडि गइरहेछौँ होइन, which is very much हुन्छ नि, टाइमको कुरा पनि हो, हामीले गर्नै पर्छ अगाडि बढ्नको लागि होइन, चेन्जेस आउनै पर्छ। तर मेरो क्वेसन चाहिँ के भने चेन्जेस आउनुपर्छ तर हाम्रो पुरानो कुराहरूलाई पनि त सेम वेमा लाने केही त हुनु पर्यो नि, बोथ हामीले त लानु पर्यो नि। यदि अब हेर्ने हो भने चाहिँ रुटेड के छ भने हेर्दै गयो भने हाम्रो आइडेन्टिटी भने हाम्रो कल्चर हो। काठमाडौँ जस्तो, मुस्ताङ जस्तो कल्चरली स्ट्रङ सोसाइटी भएको ठाउँमा त्यो आइडेन्टिटी नै हटाइदियो भने there is nothing नि त होइन, हाम्रो आइडेन्टिटी नै छैन भन्ने हुन्छ नि त। सो त्यो हिसाबमा चाहिँ I was like exploring this idea through these त्यो यो सिरिजमा चाहिँ।
ओके, यसमा तपाईँले चाहिँ नि कसरी भ्याल्युजहरू सिफ्ट हुँदैछ होइन, अनि तपाईँले आइडेन्टिटीको कुरा गर्नुभयो। तपाईँको लाइक पास्ट वर्कमा पनि you're like mostly focus on cultural त्यो इस्यु भनौँ कि सोसियलहरू, like how you gotta maintain it होइन। तपाईँको वाट्स विथ लाइक हुन्छ नि तपाईँको how did you like oh कल्चरलाई एकदमै हामीले प्रिजर्भ गर्नुपर्छ, यसको लागि म मेरो art through like I wanna do this, how did that get to you?
होइन, it's like हुन्छ नि कस्तो छ भने even I am an insider of the Kathmandu Valley, sometimes I see the things as an outsider के। अनि कति कुराहरू आउटसाइडर भएर एनालाइज गऱ्यो भने चाहिँ you understand more के होइन। अनि अब यहीँ बाँचिरहेको छु म पनि कति कुरामा कन्टेम्पोराइज भइसकेँ होइन। अनि हाम्रो तिन चारवटा लेयरहरू छ हाम्रो समाजमा चाहिँ। मलाई खास एकदम पिन पोइन्ट भएको चाहिँ एउटा इन्सिडेन्ट पनि छ। म त अब पब्लिक भेहिकलमा ट्राभल गर्छु होइन, अनि माइक्रो बसमा म घर फर्किँदाखेरि बुवा र छोरा हुनुहुन्थ्यो, मलाई राम्रोसँग याद पनि छैन होइन, तर छोराले के भन्यो भने बाहिर लाखेहरू हिँडाइरहेको थियो कि, अनि छोराले के भन्यो भने एक्ज्याक्टली बा इङ्ग्लिस वर्डमै के बा यो सुपरस्टिसियस कहिलेसम्म मान्ने भने कि। So I was struck on that के त्यो हुन्छ नि लाखे is not superstitious नि त, त्यो त कल्चर हो नि त। सो हामी कहाँ छौँ त? अनि हामीलाई आफैलाई पनि इन्क्लुडिङ माइसेल्फ हामी जसरी ब्रटअप भयौँ नि कल्चरले हामीलाई पछाडि पारिरहेको भन्ने एउटा नेगेटिभ त्यो फिलिङ्स चाहिँ हामीमा छ कि, तर त्यो होइन नि त, कल्चरले नै त हामीलाई खास माथि उठाइरहेछ होइन। अब आफू सँगसँगै वर्ल्डमै चिनाइरहेछ, होइन, कल्चरले। त्यसैले मेरो लागि चाहिँ अहिले अब अलिकति हुन्छ नि, अलिकति एनालाइज गर्दै जाँदाखेरि कल्चर चाहिँ भेरी इम्पोर्टेन्ट, आफ्नो अस्तित्व खोज्ने हो भने बियोन्ड फ्यामिली होइन, सोसाइटीमा गइसकेपछि चिनाउने नै यही हो।
हजुर हजुर
अनि हामी यस्तो स्ट्रङ छौँ कल्चरमा, त्यसैले यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भनेर चाहिँ अनि then I started thinking कि सो these सानसानो कुराहरूले चाहिँ मलाई चाहिँ फोर्स गर्यो कि मैले सोच्नुपर्छ, मैले पनि मेरोबाट केही गर्न सक्छु भन्ने। अदरवाइज त्योभन्दा पहिला चाहिँ मैले अब अलिकति वुमन इस्युजहरूमा काम गर्थेँ होइन, अरू कुराहरूमा काम गर्थेँ।
हजुर।
तर त्यसपछि चाहिँ अहिले दुई तिनवटा कुरा लगातार सँगसँगै मुस्ताङ भिजिट भयो, यो कुराहरूले चाहिँ अनि then we have to reanalyze केही छ कि, केही कसरी गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। यदि हामीले सेम वेमा गर्न सकेन भने पनि maybe there is a way to contemporizing it and take us along with के, त्यो भएर चाहिँ अनि गर्नुपर्छ भने जस्तो चाहिँ फिल भएर अनि मैले यसमा गरिरहेको छु।
हजुर हजुर। ओके, सो तपाईँको अहिले यहाँ आर्टवर्कहरू हेर्छु होइन मैले, तपाईँ लाइक तपाईँले भन्नुभयो नि लाइक यो भित्ताहरू छ मुस्ताङको एन्ड then त्यो चक्र टाइप, मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो भने it's like that one, तपाईँले चाहिँ नि त्यहाँ ट्रेडिसनल स्क्रिप्ट राख्नुभएको छ नि, त्यसको माथि लाइक डिफ्रेन्ट क्याफे लाइक हुन्छ नि, not just like हुन्छ नि लाइक लोकल क्याफे, तर अहिले एकदमै चलिरहेको फर कफी इली भयो एन्ड then all this तपाईँले त्यहाँ चाहिँ राख्नुभएको छ। What's exactly the thing?
मेरो चाहिँ कस्तो भयो भने त्यहाँ जाँदाको मेरो अब्जर्भेसनमा चाहिँ के थियो भने everything is like more tourist oriented नि त अभियसली, किनकि त्यसैबाट उहाँहरूको लाइफ सस्टेन भइरहेछ एक हिसाबमा होइन।
हजुर।
तर मेरो चाहिँ के, मैले त्यसरी गर्नुको कारण चाहिँ के भने त्यहाँ चाहिँ मैले अनि कहीँ पनि ऊ देखिनँ कि जस्तो लोकल चिजहरूको प्रमोट गरेको। I felt like हुन्छ नि त्यो होर्डिङ बोर्ड्सहरूमा जुन इन्टरनेसनल ब्रान्डहरूको त्यहाँ छ नि, त्यसको मुनि त्यहाँको पनि घिउ चिया होला होइन, अरू केही त्यहाँको हुन्छ नि लोकल अथेन्टिक खानेकुराहरू होला, त्यसको पनि इङ्ग्लिस स्क्रिप्टमै बरु भएको भए हुन्थ्यो होइन।
Alright.
अनि अर्को कुरा मलाई चाहिँ कस्तो भएको भने वान डे त्यस्तो पनि आउन सक्छ फ्युचरमा कि त्यो स्क्रिप्टहरू सबै गएर सबै होर्डिङ बोर्डले छेकिने कि, त्यो हिसाबमा पनि त्यो let not that happen भन्ने हिसाबले होइन।
हजुर हजुर।
अब अनि अर्को कुरा चाहिँ कस्तो छ भने अब त्यहाँ कागबेनीमा त्यही याकडोनल्ड्स भन्ने छ होइन होटल होइन, it's kind of sounds funny नि त, उहाँहरूले बुझेको छ कि छैन त्यो होइन, अर मेबी टुरिस्ट एट्र्याक्ट गर्नु पनि हुनसक्छ।
हजुर हजुर।
अब लोमान्थाङ जस्तो माथि ठाउँमा अब मोनालिसा भन्ने छ होइन, so these are the things like त्यहाँको लोकलले बुझेकै छैन, थाहै छैन र पनि त्यहाँ पुगेको छ। So how fast the values are changing के, अनि त्यो भ्याल्युज कसरी चेन्ज भइरहेछ भनेर चाहिँ यिनीहरू भनेको चाहिँ डे टु डे लाइफमा जुन हामीलाई यादै हुँदैन कि त्यसले ठाउँ लिइरहेको होइन।
हजुर हजुर। हजुर, राइट राइट।
सो यो कुराहरूले पनि त्यहाँ धेरै रूपमा ठाउँ लिइसक्यो कि होइन।
हजुर
अनि अब त्यहाँ त मेन अब कफी कल्चर भन्दा पनि घिउ चिया कल्चर भएको भए कति साउन्ड्स हुन्छ नि।
हजुर।
अनि अस्ति भर्खरको मेरो एउटा ट्रिपमा पनि डेभलप्ड सिटीमा पनि कसरी उनीहरूले इन्ट्याक्ट त्यो चिजहरूलाई, ट्रेडिसनल चिजहरूलाई कन्टिन्यू गरिरहेछ, it was really interesting to see के होइन। त्यो कुराहरू पनि थियो। सो हामीले किन गर्न सकिरहेको छैनौँ त्यो क्वेसन के मेरोमा चाहिँ गर्न सक्नुपर्छ।
हजुर
यो भनेको लोकलबाट पनि अलिकति अवेर भएर इन्ट्रेस्ट भएर आउनुपर्ने कुराहरू हो। त्यही भएर चाहिँ मैले त्यसरी चाहिँ बनाएको छु कि। अनि त्यो स्क्रिप्ट एउटा चाहिँ मैले इङ्ग्लिसमा पनि ट्रान्सलेट सेम गरेको छु, त्यो चाहिँ मोनास्ट्री स्कुलको भित्तामा डोनेट गरेको।
हजुर, राइट राइट।
अनि त्यसबाट चाहिँ मलाई कस्तो फिल भयो भने इच इन्डिभिजुअलको पनि कतिको इम्पोर्टेन्ट छ त्यहाँ त्यो मोनास्ट्रीमा होइन। तर अब त्यही स्क्रिप्ट पनि वान डे त अब इङ्ग्लिसमा नै आउँछ होला स्क्रिप्टमा नै भन्ने त्यो दिमागमा आएको थियो कि त्यही कुरालाई चाहिँ अनि मैले पेन्टिङमा देखाउन खोजेको हो।
हजुर।
अनि अरूमा चाहिँ जस्तो अब मैले भनेँ नि अघि सिमेन्टले चाहिँ ठाउँ लिइरहेछ, कङ्क्रिटले। I don't say that त्यहाँ सिमेन्टै युज गर्नु हुँदैन होइन, किनकि टाइम अनुसार, सिचुएसन अनुसार, माग अनुसार पनि त हामीले चेन्ज हुँदै जानुपर्छ। तर त्यो भित्ताहरूलाई, पुरानो भित्ताहरूलाई पनि कन्टिन्यू लाने केही चिजहरू होला नि त होइन। अनि त्यही अनुसारले मैले सिमेन्ट नै, रियल सिमेन्ट नै क्यानभसमा नै लगाएको छु कि these are the real cement नै।
Okay, nice. Cement, okay, nice. अनि तपाईँको चाहिँ नि लाइक फ्रम पास्टको तपाईँको लिभ्सले तपाईँको आर्टवर्कमा एकदमै इम्पोर्टेन्ट, सिग्निफिकेन्ट छ देखिरहेको छु, होइन? लाइक तपाईँले यसमा have you used it or I don't के कस्तो छ त्यसमा चाहिँ?
त्यो चाहिँ कस्तो छ भने त्यो मेरो इनिसियल फेजको भयो, जुन चाहिँ मेरो एउटा रिसर्च भनौँ कि लाइफलाई हेर्ने कसरी भन्ने एउटा क्वेस्टमा चाहिँ निस्केको भयो त्यो थिम चाहिँ होइन, पात चाहिँ होइन। तर यसमा चाहिँ त्यसको केही पनि छैन, किनकि यसलाई मोर सोसियली त्यो सोसियल कल्चरल ब्याकग्राउन्डबाट हेरिरह भएर चाहिँ होइन, त्यसमा चाहिँ केही छैन। खालि त्यो लिफ चाहिँ it's like मेरो फर्स्ट फेज अफ मेरो हुन्छ नि आर्टिस्ट लाइफको।
ओके, सो तपाईँको त्यो फर्स्ट फेज त्यो लिभ्सको, because I feel like that's a bit significant, like important to you, होइन? त्यसको बारेमा भन्नु, like how did you get to that?
मलाई चाहिँ आफ्टर त्यही त हो, हाम्रो युनिभर्सिटीहरू is not like very strong नि त होइन। त्यसमाथि पनि ललित कला एउटा मात्र थियो। त्यहाँ पढेपछि what I have learned is only from outside कि। अनि त्यति बेला एउटा फेरि कलेज भनेर त एउटा कन्फाइन्ड स्पेस भयो नि त होइन। त्यहाँबाट निस्केपछि it's more like you are in the outer world भने जस्तो भयो नि त होइन। अनि त्यति बेला गाह्रो हुन्थ्यो कि मैले पेन्टिङ के गर्ने, कसो गर्ने, how can I give something new, मेरो एम के हो भने त्यो सधैँ नै खोज हुन्थ्यो कि। अनि it's more like स्ट्रगलको टाइम पनि। अनि त्यो कुराहरू चाहिँ मेरो पातसँग कनेक्ट भयो कि पातको भेन्सहरू चाहिँ सल्पलाइरहेको, it's more like scattered. अनि एउटा मेन भेन हुन्छ होइन, त्यो माथि जाँदाखेरि हराइरहेको हुन्छ कि। त्यति बेलाको मेरो एम पनि एउटा थियो कि गोल थियो होइन, तर it's more like हुन्छ नि अरू चिजहरूले चाहिँ त्यो हराइरहेको कि मोर डिफाइन थिएन भनौँ न। अनि पात एज अ बाउन्ड्री, अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने पात as a boundary for those veins के, भेन्सहरू चाहिँ बाहिर जान खोजिरहेको तर त्यो बाउन्ड्रिजले चाहिँ बाहिर जान नसकेको। So it's the same in life also, like internal होला, एक्सटर्नल होला, आफ्नो बाउन्ड्रिज हुन्छ नि, कुनै सोसियल उसले दिया होला, फ्यामिलीले दिया होला, कुनै आफैले पनि बनाएको बाउन्ड्रीबाट चाहिँ निस्किन नसकिरहेको फिल हुन्थ्यो कि मलाई। अनि त्यही कुरा चाहिँ कस्तो भयो भने मलाई मैले यस्तो फिल गरिरहेको छु भने त अभियसली मेरो कन्टेम्पोरेरी अरूहरूले पनि त फिल गरिरहेको छ, किनकि we are on the same phase भनेर। अनि then मैले त्यसलाई पातलाई एक्सप्लोर गरेर चाहिँ काम गर्न थालेँ। अनि it's not at once आयो होइन, मेरो सुरुको पातहरूमा पनि अनि सेप छैन, भेन्सहरूको प्लेहरू छ। अनि then पछि रिसर्च गर्दा गर्दै अब what I found is like हुन्छ नि आइडेन्टिटी पातको, किनकि if you take out like ट्रीलाई मात्र विदाउट एनी लिभ्स ट्रीलाई मात्र हेऱ्यो भने यो के को रुखै थाहा हुँदैन। सो पात एज एन आइडेन्टिटीको रूपमा पनि मैले लिएँ कि, किनकि पातलाई सुँघेर पातको सेप हेरेर पातको कलर हेरेर होइन, इभन पातलाई खाएर पनि कुनमा चाहिँ जान्छ यो कुन ट्री हो भनेर हामीले थाहा पाउन सक्छौँ नि होइन। सो त्यो भएर चाहिँ अनि पात मोर सिग्निफिकेन्ट हुँदै गयो कि मेरो लागि। अनि मान्छेको लाइफमा पनि आइडेन्टिटी भएन भने you are nothing नि त होइन। सो त्यस्तो रिलेट हुँदै गयो कि। अनि पछि फेरि अलिकति इग्नोर एलिमेन्ट जस्तो पनि लाग्यो, किनकि when we like हुन्छ नि गएर ग्रिनरीमा हेर्दाखेरि चाहिँ वी एकदमै एप्रिसिएट होइन पातहरूलाई, तर त्यहाँ फुल एउटा फुल्न साथै we appreciate that फुल के, तर फुल फुल्नेको प्रोसेसमा त होल पातको पार्ट त छ नि त। सो अनि कस्तो भयो भने मलाई फिल चाहिँ कस्तो भयो भने we always ignore the process के, प्रोसेसलाई इन्जोय पनि गर्दैनौँ, खालि रिजल्ट ओरिएन्टेड हुन्छौँ कि होइन, अनि रिजल्ट मात्र एप्रिसिएट गर्छौँ कि होइन, त्यो पनि भयो कि। So these are the things continuously हुन्छ नि आउँदै गयो कि मैले पातमा काम गर्दै गर्दा। सो अनि त्यसपछि पातमा कन्टिन्यू गरेँ मैले।
Okay. So like we can see होइन, तपाईँ like you're really into culture, यो सोसियलहरू लाइक मेन्टेन गर्ने, not exactly maintain but then preserve गर्नु पऱ्यो, that's our identity होइन। लाइकवाइज तपाईँ like do you have anything to say to our viewers?
Exhibition, यो एक्जिबिसन चाहिँ 4th नोभेम्बरसम्म चाहिँ आइदिनुहोस्, हेरिदिनुहोस्, त्यो एउटा कुरा भइहाल्यो भन्न मन लागेको चाहिँ। अनि त्यसपछि चाहिँ जस्तो जे भए पनि हामी नेपाली भनेर चिनिने हाम्रो समाज, हाम्रो कल्चर, त्यसलाई चाहिँ प्रिजर्भ गरेर लानु धेरै नै आवश्यक छ। त्यसैले हामी गभर्मेन्टसँग मात्र आश नगरेर लोकल लेभलबाट पनि के गर्न सक्छौँ, कसरी सानो सानो कुराहरूलाई पनि प्रिजर्भ गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले अहिलेको टाइममा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ। अनि आर्टलाई एप्रिसिएट गरिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस्।
Well, thank you so much, ma'am, for such a nice message and तपाईँको प्रेजेन्स हाम्रो सोमा।
Welcome.
Well, guys, that was Bidhata KC. Thank you for staying with us till the end. To see more stories unfold, do subscribe our channel, Untold Stories.
त्यो चाहिँ राजाको छाता, होइन? अनि त्यो राजाको छातामा चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ यस्तो, अघि मैले भनेको थिएँ कि मेरो त्यो सानो इन्सिडेन्ट जुन तिजी फेस्टिभलमा अब्जर्भ गर्दाखेरिको, त्यो चाहिँ राजाको छाता, होइन? अनि त्यो राजाको छातामा चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ यस्तो थियो, किनकि बुद्धिज्ममा त्यो फाइभ एलिमेन्ट्सले डोमिनेट गरेको हुन्छ नि हाम्रो फाइभ कलर्सले, त्यो हिसाबले चाहिँ मैले धर्मचक्र राखेर यो गरेँ, मेरो एक्सपेक्टेसन्सको छाता, होइन? अनि जो पिङ्क छाता जुन चाहिँ ओढाइएको थियो, यो चाहिँ त्यो चाहिँ मोर लाइक यस्तो खालको थियो। सो मैले यसलाई जानी जानी चाहिँ ओभरल्याप गर्नुको कारण चाहिँ कसरी चाहिँ न्यू एलिमेन्ट्सहरूले चाहिँ, न्यू भ्याल्युजले चाहिँ त्यहाँको, हुन्छ नि, त्यहाँको रुटेड जुन पहिलादेखि चलिआएको कुराहरूलाई चाहिँ ओभरल्याप गरिरहेछ भनेर चाहिँ यिनीहरूको एक्जिस्टेन्स बढी हुँदै आइरहेको छ भनेर चाहिँ मैले यसरी चाहिँ कम्पोज गरेर इन्स्टल गरेर चाहिँ देखाउन खोजेको छु। अनि टाइटल पनि मैले के राखेको छु भने "For the Love of My Expectations" भनेर राखेको छु यसमा चाहिँ। यो पेन्टिङ चाहिँ कस्तो थियो भने हामीहरू घुम्न जाँदाखेरि त्यहाँ मोनास्ट्री थियो। अनि त्यहाँको मोनास्ट्रीहरूमा चाहिँ ठुलो ठुलो ह्युज म्युरल पेन्टिङ्सहरू के थान्कामा रिलेटेड, त्यहाँको रिलिजियस उहरूमा बसेर गरेको थियो, होइन? त्यसको एउटा सानो पार्ट मात्र मैले यसमा निकालेको छु, होइन? अनि यसैको ठ्याक्कै यही मोनास्ट्रीको अगाडि चाहिँ, त्यो मोनास्ट्री चाहिँ भेरी ओल्ड, पुरानो भइसकेको थियो, अनि अलिकति भत्केको अवस्थामा पनि थियो, होइन? त्यसको अगाडि चाहिँ अनि कङ्क्रिट सिमेन्ट स्ट्रक्चर्सहरू चाहिँ आइरहेको थियो कि। सो त्यसैलाई डिपिक्ट गर्न चाहिँ मैले यसको म्युरलको सर्टेन पार्ट अनि त्यो ढुङ्गाहरूको माटोको भित्ता र अनि यो सिमेन्ट लगाएर यो रडहरूलाई चाहिँ देखाएर त्यो दुइटाको जक्स्टापोज भनौँ न, त्यसलाई चाहिँ यसबाट चाहिँ देखाउन खोजेको छु। सो कुन चाहिँले हामीले चाहिँ कुन चाहिँलाई प्रिजर्भ गर्नुपर्छ, यसलाई गर्नुपर्छ, अभियसली यसको प्रायोरिटिजलाई चाहिँ देखाउनलाई चाहिँ मैले यसरी कम्पोज गरेको छु। यो पेन्टिङ चाहिँ त्यही सेम थिममा नै भित्तालाई चाहिँ, त्यहाँको भित्तालाई चाहिँ देखाएर यता र यहाँ चाहिँ सिमेन्ट लगाएर, अनि यो चाहिँ मेन दुईवटा कलर चाहिँ त्यहाँ प्रमिनेन्टली हरेक घरमा चाहिँ कलर बगाएको देखिन्छ कि, अनि त्यो कलरहरूको सिम्बोलिक सिग्निफिकेन्सहरू पनि छ कि, हरेकको मिनिङहरू पनि छ। सो त्यसलाई चाहिँ देखाएर कसरी चाहिँ आइरहेछ, कसरी चाहिँ चेन्ज भइरहेछ भनेर चाहिँ अलिकति एब्स्ट्र्याक्ट वेमा चाहिँ देखाउन खोजेको यो पेन्टिङमा चाहिँ। यसमा चाहिँ मैले के गरेको छु भने, अब हाम्रो मुस्ताङ भनेको टोटल्ली टिबेटन कल्चरको अहिलेसम्ममा देख्न सक्ने एउटा जोगिरहेको कल्चर भनेर हामीले बुझ्छौँ नि, होइन? अनि त्यो कल्चरमा चाहिँ मोर अब त्यहाँ टिबेटन स्क्रिप्ट नैहरू नै छ। यो स्क्रिप्ट चाहिँ मैले त्यही अघि मैले भनेको थिएँ, मोनास्ट्री एउटा स्कुल, मङ्कको स्कुलको भित्ताबाट चाहिँ मैले लिएको थिएँ। अनि यसको चाहिँ मलाई पनि इभन मिनिङ पनि थाहा थिएन। मैले पछि ट्रान्सलेट गराउँदाखेरि के त थाहा पाएँ भने हरेक मान्छेहरूको चाहिँ इम्पोर्टेन्स के, हरेकले चाहिँ त्यहाँ केही न सानो चिज भए पनि डोनेट गरेको रहेछ कि। सो त्यही कुरालाई चाहिँ मैले यहाँ ट्रान्सलेट गरेर चाहिँ सायद पछि त्यो भित्ताहरूमा यो हाम्रो ट्रेडिसनल स्क्रिप्टको सट्टा यही स्क्रिप्टले ओभरल्याप गर्न सक्छ भन्ने एउटा कन्सेप्टमा चाहिँ मैले पेन्टिङ बनाएको हुँ।